Hello, good morning everyone. बिहानीको मिरमिरे घामसँगै हजुरहरूलाई पनि welcome छ मेरो न्यू ब्लगमा। र आज चाहिँ म माथितिर जोत्न जाँदैछु आफ्नो गाउँदेखि आज माथि है। र गोरु लिन जान लागेको क्रममा कान्छो भाइ साथमा छ र एउटा कुकुर पनि पछि पछि आएको छ। गोरु लिन गोठो जाँदैछु र मैले अलिअलि घसाइसक्नु भयो बिहानै। र माथि जेठी भाउजूहरूले र बुवाहरूले चाहिँ गोरुलाई पिँढो बनाउँदै हुनुहुन्छ र जसको जोत्न जाने हो उहाँ चाहिँ हलो लिनको लागि साथमा आउनुभएको छ र उहाँलाई पनि देखाउने छु है। अङ्कल पर्नुहुन्छ, ठिकै छ, अब जाँदैछौँ होइन। र हिजो चाहिँ माछा मार्न गएको भ्लगमा पनि सर्ट्समा पनि 700 भ्युज र उसमा पनि राम्रै गइरहेको छ। र प्लस हिजोको दिनमा मात्र 7वटा सब्सक्राइब बढ्नुभएको छ। र हाम्रो न्यू सब्सक्राइबर जो आउनुभएको छ उहाँहरूलाई चाहिँ हृदयदेखि नै welcome भन्न चाहन्छु। र फेरि कन्टिन्यू यो भिडियोहरू भयो भने चाहिँ कमेन्ट गर्नुहोला है त। र यस्तै सपोर्ट गर्नुहोला, साथ दिनुहोला अनि भरोसा दिलाउनु होला है यस्तै कमेन्ट गरेर। Thank you. ल आज दिनभरिको काम के हुन्छ हेरौँ है त। म चाहिँ गोरु लिएर निस्किँदैछु अहिले चाहिँ। ला कान्छो आमाले लखाट्नु भयो तर पनि आयो पछि पछि। जाने यसमाथि यो हुन्छ है, बुढो घर भनेको बुढो घर हुन्छ। केटीकेटी जति टाढा भए पनि नि घरको बाबुआमा जस्तो र बाबाआमा जस्तो हुँदैन क्या। उनीहरू चाहिँ बाबाआमा खोजेरै छोड्छन् होइन, त्यही नै हो। बाँकी अब हलो बोकेर जाँदैछु म चाहिँ होइन। हलो नारा अनि जुङ्गा चाहिँ माथि छ, दुईवटा गोरु है। अनि माथि आजको मेरो मालिक पनि हुनुहुन्छ, उहाँ सँगसँगै जाने हो। कस्तो देखिरहेको छ, भर्खर उठेर अनि मुख मात्र धोएको के, खासै उ छैन, फ्रेस भएको छैन है क्लियर तरिकाले के। पानी पनि नपिकन झरेको नि त। त्यो बाटोमा आउँदा आउँदै अस्तिको भ्लगमा देखाएको थिएँ नि केरा भनेर, त्यो चाहिँ आज के भयो भने ठ्याक्क बाटोमा आउँदै गोरु पनि चढ्दैछन् होइन, निस्कँदै यहाँ चाहिँ केरा पाकेको रहेछ कि, झन्डै दुईवटा हात जति पाकेको छ कि यहाँ चाहिँ केरा होइन। यो अलि उनीहरू भयो, एक मिनट, यो चाहिँ पुरै पाकेको छ कि उसमा खानुहुन्थ्यो तर के गर्ने, कान्छा भएको हो, फेरि मार्नु होला है। त्यही भएर पनि केही छैन, मैले फोन गरेर भनिदिन्छु उहाँलाई चाहिँ केरा पाकेको छ है भनेर। दुइटा हात पुरै पाकेको छ, चार हातको रहेछ, चार हाते रहेछ, दुइटा हात पुरै पाकेको छ, भनिदिनु पर्ला, नभए खानुहुन्थ्यो, के गर्ने। घर पुग्यो, अब चाहिँ म घर ओहो शिव शिव शिव, मलाई हो,
कमाउन जाने जात ल्याएर अङ्कलले पैसा दिनुहुन्छ तपाईँलाई। हजुर।
धन्यवाद। यो मलाई नास्ता ल्याइदिएको छ नि यहाँ चायसित। यो खाएर 10 बजीसम्म गोरु दुगुराउने हो। कान्छाले बिस्कुट खाइरहेको छ। म त गएँ अब।
पैसा कमाउन जानु
मम्मी हुनुहुन्छ मसँग हल जोत्न चाहिँ आज यो कान्छो जाँदैछ है मलाई साथ दिनको लागि। र मैले नास्ता खाएको थिएँ, ड्राइभरले गोरु अगाडि लैसक्नु भएको छ। जान्छु भेटाउनु चाहिँ। म पालतिर पुऱ्याउनु भने मलाई हेर्दै हुनुहुन्छ, सायद कुकुर हान्दै हुनुहुन्छ क्या, कुकुर पछि लाग्छ कि हाम्रो, फेरि जहाँ गयो त्यहीँ जाने खोज्छ। अब म हिँडिसकेँ, अब कति दिनको लागि थाहा छैन होइन, फेरि कुकुरहरू पछि लाग्छन् कि हाम्रो। गएपछि फेरि यस्तो होइन, कुकुरको चाहिँ के छ भने अहिले मसित गयो भने म 5 दिन बसेँ पनि 5 दिनको दिन आउँछन् क्या। तर यहाँ घरमा चाहिँ कुखुरा हेर्नु पऱ्यो नि त, कुखुरा हेर्छन् हाम्रो लोकल कुखुरा प्लस दाइका ब्रोइलर कुखुराहरू हेरेपछि नि कुकुरले नै गर्छन्। यहाँ चाहिँ सुकी हैट घर बस आज। र सर त हुनुहुन्छ, के छ र? म पनि अब अशोकसँग एकखेर भेट भएर जाऊँ न त भन्ने कुरो हो हाम्रो दुई भाइको होइन। बाँकी जाँदैछौँ अब। हो यहाँ छ हाम्रो कुकुर, हाम्रो सानो कुकुर पछि ल्याइसक्यो हाम्रो, अहिले ठुलो पिट हुन्छ अहिले कुकुरलाई अहिले। के छ, ठिक छ? हिजो भ्लगमा 7वटा सब्सक्राइब बढ्यो नि यार।
ए हो र, ल अनि पनि सब्सक्राइब गर्नु पऱ्यो क्या यार, भ्युज बढ्नु पऱ्यो।
अनि भ्युज सर्च हाल्यो कि झन्डै 1K पुग्नु लागिसक्यो।
अनि ल।
हिजो माछा फिसिङ खतरा माऱ्यो नि, माछा यत्रो यत्रो भएर नि होला हल्का।
हो कि कता थियो नि थम्बनेलमा?
थम्बनेल हाल्थेँ म धेरै होइन, भिडियो हेरेकै छैन, तर राम्रो हेर्नुपर्छ, मैले हेर्छु अहिले, यहाँ नेटै छैन त्यही भएर।
सही हो। ल हुन्छ है त, अब हामी पर गएर भेट्नुहुन्छ गोरुसित। हामीहरू चाहिँ यहाँ यो पुरै छोडेर यहाँ हुन्थ्यो। अहिले यहाँ यो हाम्रो आजको मालिक यता जुङ्गा बोक्नु भएको छ। गोरुहरू अगाडि जाँदैछन्, एउटा गोरु अगाडि लिएर गइसक्यो कान्छाले। डराउनु चाहिँ के हो तपाईँ त्यो गोरु होला, मलाई फर्केर हेर्छ कहाँ गयो भनेर। होइन, यो चाहिँ बिहान बिहानको भ्यू है, चाङ्सालातिरको पुरै डाँडै डाँडामा घर छ, क्या दामी देखिरहेको छ है। बाँकी पछाडिको सिन पनि खतरा आइरहेको छ। पछाडिको सिन चाहिँ के छ भनेपछि एउटा अवतार मुभी छैन, अवतार मुभी 2 के ठ्याक्कै त्यो जङ्गलमा सुट गरे जस्तो छ क्या, अवतार मुभी सुट गरे जस्तो कि यहाँनिर पुरै जङ्गलमा। हुन त त्यो भिएफएक्स लगाएर बनाएको, तर हेर्दाखेरि चाहिँ रियलमा चाहिँ यस्तै हुन्छ भने जस्तो छ कि। अवतार मुभी को कुनले हेर्नुभएको छ कमेन्ट गर्नु है। बाँकी हामी जाँदैछौँ, एउटा गोरु लिएर दुगुरो कान्छाले, एउटा गोरु अङ्कलसित जाँदैछ, म चाहिँ यता हलो बोकेर जाँदैछु। हामीहरू चाहिँ मोटो बाटो छोडेर अब साँघुरो बाटोतिर लाग्यो। गोरु अगाडि जाँदैछन्, कुकुरले जहाँ गयो नि छोड्ने भएनन्। म चाहिँ यता हलो बोकेर जाँदैछु। पछाडि भ्यू आउनु रहेछ कि गोठे। हाम्रो चाहिँ यहाँ दुई भाइ हुनुहुन्छ, दुई भाइले जोत्दै हुनुहुन्छ। ए जोत्ने मकै छर्ने, आज मकै छर्ने कार्यक्रम सुरु भयो मेरो चाहिँ। यो डिमान्ड आएको चाहिँ अङ्कलको हो, अङ्कलले आज जोत्दै हुनुहुन्छ, दुइटै मालिक हुनुहुन्छ। यस्तो हो, के हुन्छ भनेपछि मान्छेहरूलाई जस्तो हुन्छ नि सहरमा बसिराखेपछि, जस्तो सानोमा अगर तपाईँले जोतपात गर्नुभएछ भने तपाईँलाई रहर हुन्छ कि एउटा जोत्नको लागि भयो, मकै छर्न भयो होइन, कहिलेकाहीँ घुम्नको लागि भयो, जस्तो अब कोही पुरानो मान्छेहरूसँग जो बोलिरहेको हुन्छ नि, त्यो मान्छे कस्तो भयो होला, के गर्यो होला, कस्तो भन्ने यस्तो कुराकानी गर्न मन लाग्छ नि, त्यस्तो हुन्छ कि। जस्तो यहाँ अब अङ्कलहरू दुईवटा अङ्कल हुनुहुन्छ, यहाँहरूले चाहिँ चट्ट एक भाइले जोत्नुभयो, हलो छोड्नु भयो, अनि एक भाइले चाहिँ टक्क मकै छर्दै हुनुहुन्छ कि। क्या राम्रो भ्यू आइरहेको छ। अङ्कलसँग गोरु मानेको छैनन् अहिले, यो छ अवस्था। यहाँ चाहिँ सागर भाइ छन् है, सागर भाइ यता बसेको छ, हामीले यता जोतपात गर्दैछौँ। यहाँ चाहिँ कोटेश्वरतिर चाहिँ दामी देखिँदो रहेछ, कोटेश्वरतिर दामी देखिँदो रहेछ कि। हामीहरूले पढ्दा यत्र भवन थिएनन्, अहिले चाहिँ नयाँ भवन बनाएको। जोतपात गर्दैछौँ यहाँ।
हजुर, 40 जनाले कमेन्ट गरिसक्यो। यहाँ अङ्कलहरूले चाहिँ भिडियो हाल्नुभएको, 40 जनाले कमेन्ट गरिसकेर 1 घन्टा भइसकेको छ है, आधा घन्टा भइसक्यो। र यहाँ चाहिँ अब यो बारी सायद अब सकिने अवस्थामा छ, 1-2 घन्टा लाग्ला धेरैमा। अनि त्यसपछि माथितिर पाटो छ, पल्ला छेउ छ, अब यहाँ केटाकेटीहरू छन्। अब चाहिँ हामी फेरि दोबारा नहारेर अनि फेरि जोत्नुपर्छ। र मेरो मोबाइल चाहिँ सायद यहाँनिर हुन्छ होला, यहाँबाट भिडियो बन्छ अब चाहिँ टक्क लाएर है। मकै रोप्न लेट भयो कि क्या हो अङ्कल? गोरु वहाँ पुगिसके। अब जोत्ने। अङ्कलको जोतै चाहिँ ज्यान मारा छ, तपाईँ जोतै ज्यान मारा छ क्या। यो चाहिँ घरको मालिक यहाँ, अनि उहाँ पनि मालिकै हो, तर उहाँ मालिकको दाइ हुनुहुँदो रहेछ। यो चाहिँ काम गर्न आएको, यसलाई कामदार ठगेरै खाएको छ। यतातिर चाहिँ सब्जी बारी, प्लस मकै, सेमी भयो उता छ, अनि लसुनहरू भयो होइन, प्याजहरू भयो लगाउनु भयो रहेछ। हाम्रो कुकुरले आज चाहिँ यहाँ पुरै राज गरिरहेको छन् यो जग्गामा। मैले क्यामेरा यहीँ सेट गरिदिन्छु अनि टक्क म पनि जोत्न लाग्छु अब चाहिँ है। गर्मी धेरै छ, त्यो कारणले चाहिँ मोबाइल तात्यो क्या, त्यो भएर भिडियो आज खासै बनाउन पाइएन। यहाँनिर चाहिँ म क्यामेरा सेट गर्दैछु होइन, अनि यहाँ मोबाइल सेट गरिदिएर अनि भिडियो रेकर्ड गर्छु। मोबाइल धेरै तातिरहेको छ आज, गर्मी धेरै भएर होला डाँडामा। ठिकै छ, त्यही पनि हजुरहरूको लागि चाहिँ म भिडियो सेट गरिदिन्छु है त। कति मिनटमा भ्याइन्छ भने चाहिँ म अन्दाज लगाइदिन्छु। भनेपछि आधा घन्टा चाहिँ, आधा 45 मिनट जति यो लाग्छ पुरै भ्याइनको लागि है। हाम्रो चाहिँ यहाँ आमा छोराले जोत्ने, आमाले मकै छर्ने गरिरहेको छन् होइन। म चाहिँ भर्खर थकेला भएर यता भर्खर बसेको छु र बारी देख्न सक्नुहुन्छ, यही हो बारी, भयङ्कर ठुलो छ। यहाँदेखि लिएर तल, तल पनि अझै तल, यहाँदेखि उँधो पनि उँधै छ। यहाँ आफै हुनुहुन्छ। यो भिडियो बन्द
तल पछाडि भोलि आएर त्यो मैले तिमी आउँदाखेरि उभिरहन्छु त्यही भुस।
हुन्छ।
हाम्रो भोलि भुस्काउँछु मैले।
ल ल।
अलिक गोर्दी मुठा भोलि तपाईँ जोत्ने राखिदिन्छु भनेर राखेको है।
ल ल, हुन्छ हुन्छ। ल। आमा छोराले यहाँ जुत्ता जोत्छ यहाँ। बसन्ती हिँडेन माथि हानेको।
माथि।
अब भिडियो चाहिँ यतिमै एन्ड हुन्छ है। अब सकिएन भिडियो बनाउन, घरतिर जानु पऱ्यो होइन, घर जाने टाइम लाग्छ। त्यो कारण चाहिँ अब जोत्न अब धेरै लाग्दैन, 10-12 मिनट लाग्ला धेरैमा, अब सकिन्छ। अब चाहिँ घरतिर लाग्नु पऱ्यो, गोरु बाँध्नु पऱ्यो। अब यहीँ गोरु बाँधेर जाने, फेरि भोलि काम छ जोत्नलाई यहाँ है त गाइस। ओके ल त गाइस, हाम्रो चाहिँ अब फाइनली काम फिनिस भयो। एक घरको अनि दुई घरको अहिले जोत्नु छ। गोरुलाई चाहिँ त्यहीँ छोडेँ, कुकुरहरूलाई छोड्न सकेन। बिहान मुस्ता आएको नि, अहिले नि यहीँ छ नि, अर्को त आउँदैछ। तिनवटा कुकुरले मलाई चाहिँ छोड्दिनन्। यो अर्को यो फेरि मान्छे हो है, कुकुर होइन। यसलाई चाहिँ के भयो भनेपछि त्यहाँ माथि कमला छोरीहरूले के भन्छ ट्याबै गिफ्ट दिएको छन् क्या स्यामसङको है। केटो खुसी छ होइन, लक लागेको रहेछ, त्यो लक खोली तोडेर दिन्छु भन्ने कुरो भएको छ, खुसी भएको छ।
देख, यस्तो खुसी भएको छ कि। त्यही नै हो, आज भ्लग नि यति नै है। र म चाहिँ दाइले के भन्छ, धान लिएर आउनुभयो अरे, त्यो कारणले चाहिँ अब उता मिल पारी छ, त्यता जाँदैछु। अहिले चाहिँ स्थगित गरौँ, बाँकी भोलितिर भेटौँला है त guys. Thank you, thank you for watching my video. यहाँ चाहिँ अब धान पिसाउँदैछ है, धान।